अघि त्यो मानव अधिकार आयोगमा गएर आएको सिमानाको कुरा आएको थियो। मैले के भने भन्दाखेरि भान्जा भान्जीलाई पनि नागरिक बनाउने चाहलो यो जुलुसले ल्यायो। नेपालका छोराछोरी, नेपालीका छोराछोरीलाई त दिनुपर्ने हुँदै हो। त्यसैले रैथाने मधेसीकोलाई नागरिकता दिनुपर्छ भन्ने कुरामा कुनै विवाद छैन। तर बिहा गरेर उता जाने, त्यहाँ नागरिकता लिनलाई चाहिँ हाम्रो चेलीले 7 वर्ष पर्खनु पर्ने, यहाँ भोलिपल्टै बिहा उताको बिहा गरेर आयो भने नागरिक हुने र उप प्रधानमन्त्रीले
दोस्रो प्रधान राष्ट्रपति
त्यो भएन। यसैले सल्युसन के हो भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनमा रिसिप्रोसिटी भन्ने हुन्छ। इन्डियाले 8 वर्ष भयो भने नेपालीले पनि 8 वर्ष भन्नुपर्छ।
ल जा।
किन भन्नुपर्छ भने सबभन्दा बिहा गरेर 8 वर्ष त नानी पाउने बेला हो। यही बेला चाहिँ नि यहाँ उहाँ 8 वर्ष बस्नुको सट्टा यहीँ आएर नागरिक पनि दिने भएपछि दोहोरो पनि हुने, यतातिरको चाहिँ सङ्ख्या बढाउने हुन्छ। यसैले सिधा आएर मात्र होइन, भान्जा भान्जीलाई पनि नागरिकता दिइकन जनसङ्ख्या अतिक्रमण गरिकन नेपालमा बुट र युनिफर्म लगाएको सिपाही होइन, जनसङ्ख्यै हुलेर नेपाल समाप्त पार्ने दाउमध्ये हो यो नागरिकता। यसैले बिहाको आधारमा, बराबरीको आधारमा इन्डिया र नेपालमा चेलीलाई दिने, बिहा गरेर आएकोलाई दिने नागरिकताको यो हो। उनीहरूको 8 वर्ष हो भने हामीले पनि 8 वर्ष गर्नुपर्छ। अनि यो प्रोजेक्टिभ पिरियडको म्यानिपुलेसन हुन पाउँदैन।